प्रहरीले ठूलो परिमाणमा चरेससहित 3 जनालाई नियन्त्रण। चिनिया मन्त्रीको टोलीले गर्यो भक्तपुरको अवलोकन भ्रमण। पर्यटकीय सहर पोखराको वायु गुणस्तर खतरनाक तहमा। कमेडियन सजन श्रेष्ठको परिवारको फोटो राखेर फेसबुकबाट बलात्कारको धम्की। 500 होइन अमेरिकाले 100 अर्ब हालेर मात्र सहयोग गरेको छ जेलेन्स्की। केआईआईटीका 1150 नेपाली विद्यार्थीमध्ये 182 मात्रै कलेजमा परीक्षा सार्ने तयारी। पश्चिमी वायुको प्रभाव यथावत, 3 प्रदेशमा चट्याङसहित वर्षाको सम्भावना। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई पदबाट हटाउन मन्त्री परिषदमा प्रस्ताव। ऊर्जा मन्त्री दीपक खड्काले दुधकोशी जलविद्युत आयोजनाका प्रमुख कार्यकारी अधिकृतलाई हटाउन ठाडो आदेश। दोहोरी गायक बिर्खेले नक्कली क्यान्सर पीडित बनेर चन्दा उठाएको आरोप। प्रधानमन्त्रीले काठमाडौँको मेयर बालेनसँग सिंह जुधाउनु पर्ने कारण के हो? ज्ञानेन्द्र साई। अमेरिकापछि पोल्यान्ड सरकारले अवैध रूपमा बसेका आप्रवासी विरुद्ध धरकपट सुरु, 26,000को फौज परिचालन। अहिले एमालेसँग सरकारमा छौँ, अब माओवादीलाई पनि मिलाउँछौँ, महामन्त्री गगन थापा। कार्यकर्तालाई गगनको निर्देशन, 2084को निर्वाचनमा जनतामा जाँदा 3 वर्षको उपलब्धि देखाउनु। फेसबुकमा दिदीबहिनीलाई बलात्कारको धम्की आएपछि प्रहरीमा उजुरी दिँदै कमेडियन साजन श्रेष्ठ। ताप्लेजुङको पाथिवारा केबलकार विवादमा ताप्लेजुङको फुङलिङ बजारमा निषेधाज्ञा जारी। पूर्व राजा ज्ञानेन्द्र शाहले प्रजातन्त्र दिवसको अवसरमा दिएको अभिव्यक्तिलाई लिएर आइतबार प्रतिनिधि सभा तरङ्गित। कोशी सांसदीय अभिलेखबाट हटाइयो राजा शब्द। अब पार्टीभित्र अन्याय हुन दिन्न, कार्यकर्ता संरक्षण गर्छु, शेखर कोइराला। पूर्व राजालाई वामदेवको सुझाव, प्रधानमन्त्री बन्नुहोस् र समृद्धि कायम गरी देखाउनुहोस्। दर्शकबिन नमस्कार। सदा झैं आज पनि हामी देश तथा विदेशका निकै महत्त्वपूर्ण खबरहरू लिएर आएका छौँ। दर्शक महानुभावहरू, हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ? नेपालबाट भए जिल्ला र ठाउँको नाम लेख्नुहोला र यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला। र हाम्रो यस च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नुहोला र यस भिडियोलाई अन्तिमसम्म हेरी सक्दो साथ दिनुहोला। आउनुहोस् दर्शकबिन, मुख्य समाचार सुरु गरौँ आजको पहिलो प्रसङ्गबाट। कमेडियन सजन श्रेष्ठले सामाजिक सञ्जाल फेसबुक मार्फत आफ्ना दिदीबहिनीलाई बलात्कारको धम्की आएपछि साइबर अपराध अन्तर्गत उजुरी दिने बताएका छन्।
यदि यो कुरा तपाईँले पत्ता हुन्न भनेदेखि रिदम हस्पिटलमा मेरो रेकर्डै छ, गएर चेक गर्न सक्नुहुन्छ। म विगत 10-12 वर्षदेखि चाहिँ एन्जाइटीको औषधि खाइरहेको मान्छे हो। सो you can imagine कतिको स्ट्रेस भइरहेछ मलाई, होइन।
शनिबार कमेडियन अपूर्व क्षितिज सिंहको फेसबुक अकाउन्टमा भिडियो राख्दै श्रेष्ठले उजुरी दिन लागेको बताएका हुन्। उनले आफूलाई मानसिक तनाव भएको र विगतदेखि नै एन्जाइटीको औषधि सेवन गरिरहेको अवस्थामा परिवारलाई नै धम्की आएपछि बाध्य भएर उजुरी दिन लागेको बताएका हुन्। उनले भने, अहिले 4-5 दिनदेखि मेरो बारेमा धेरै समाचारहरू आइरहेका छन्, यसले मलाई एकदमै तनाव दिइरहेको छ। म एन्जाइटीको बिरामी हो, म दैनिक औषधि सेवन गर्छु। श्रेष्ठका अनुसार उनले सुशान्त प्रधानको पोडकास्टमा दिएको अभिव्यक्तिको विषयलाई लिएर शिव शाक्यले आफ्नो फेसबुकमा स्ट्याटस लेखेका थिए। यो देखेपछि श्रेष्ठले माफी मागे र उक्त स्ट्याटस हटाइदिन अनुरोध गरे। तर केही दिनपछि शाक्यले फेरि उक्त पोस्ट सेयर गरेपछि विवाद बढेको बताए। उनले शाक्यसँग माफी मागेको र भिडियो मार्फत पनि माफी मागेको, तर त्यसपछि पनि शाक्यले मुद्दा हाल्ने कुरा गरेपछि आफू थप तनावमा परेको बताए। यसैसँगै नो केबल कार समूहले ताप्लेजुङमा प्रदर्शन जारी राखेपछि स्थानीय प्रशासनले अनिश्चितकालका लागि निषेधाज्ञा जारी गरेको छ। पाथिवारा क्षेत्रमा केबल कार बनाउन नहुने माग राख्दै आएको समूहले गृह मन्त्रालयको वार्ता समितिलाई अवज्ञा गर्दै आएकोमा उक्त समूहबाट हुने प्रदर्शनलाई लक्षित गर्दै प्रशासनले निषेधाज्ञा जारी गरेको हो। शनिबार राति बसेको सुरक्षा समिति बैठकपछि प्रमुख जिल्ला अधिकारी नेत्र प्रसाद शर्माले निषेधाज्ञा जारी गरेका हुन्। फुलिङ नगरपालिका बजार क्षेत्रमा हुन सक्ने प्रदर्शन जुलुसका कारण स्थानीय स्तरमा हुलदङ्गा, झडप र प्रतिकूल स्थितिको सिर्जना भएर शान्ति सुरक्षा भङ्ग हुन सक्ने भएकाले आइतबार बिहान 5 बजेदेखि निषेधाज्ञा जारी गरिएको शर्माले जानकारी दिएका छन्।
राष्ट्रिय सभा सदस्य वामदेव गौतमले पुनः राजा बन्ने चाहना परित्याग गरेर प्रजातान्त्रिक राजनीतिक गरी प्रधानमन्त्री बन्न पूर्व राजा ज्ञानेन्द्र शाहलाई सुझाव दिएका छन्। राष्ट्रिय सभाको आइतबारको बैठकमा बोल्दै उनले राजनीतिक पार्टीका नेताहरूले देश विकास उन्नति प्रगति गरेनन्, त्यसैले मलाई राजा बनाऊ भन्नु उचित नहुने बताए। उनले पुनः राजा बन्ने चाहना परित्याग गरेर आफ्नो नेतृत्वमा एउटा प्रजातान्त्रिक राजनीतिक पार्टी खोलेर निर्वाचन आयोगमा दर्ता गराई 2084 हुने निर्वाचनमा भाग लिन सुझाव दिए। निर्वाचित भई सांसदबाट प्रधानमन्त्री बनेर नेपालको चौतर्फी विकास र समृद्धि कायम गर्न आग्रह गरे। उनले भने राजा महेन्द्रलाई चितवनको दियालो बंगलामा हत्या गर्ने पनि राज परिवारकै व्यक्ति हुन्। त्यसपछि राजा वीरेन्द्रको राजसहित उनको वंश विनाश गर्ने पनि राज परिवारकै सदस्यहरू हुन्। राजा वीरेन्द्रको हत्यापछि राजा बनेका ज्ञानेन्द्रलाई नेपालका सबै राजनीतिक पार्टीहरूले स्वीकारेकै थिए। राजनीतिक पार्टीका नेताहरूले देशको विकास उन्नति प्रगति गरेनन्, त्यसैले मलाई राजा बनाऊ भन्नु उचित हुँदैन। तपाईले पुनः राजा बन्ने चाहना परित्याग गरेर आफ्नो नेतृत्वमा एउटा प्रजातान्त्रिक राजनीतिक पार्टी खोलेर निर्वाचन आयोगमा दर्ता गराउनुहोस् र केही समयपछि 2084 हुने निर्वाचनमा भाग लिनुहोस्। निर्वाचित भई संसदबाट प्रधानमन्त्री बन्नुहोस् र नेपालको चौतर्फी विकास र समृद्धि कायम गरी देखाउनुहोस्।
नमस्कार सबैजनालाई। अहिले 4-5 दिनदेखि मेरो बारे धेरै न्युजहरू, आर्टिकलहरू आइरहेको छ। तपाईँलाई थाहा छँदैछ होला त्यो कुरा, होइन, भनिरहनु पर्दैन। यदि यसको बारे अझ थप के हो भनेर बुझ्न चाहनुहुन्छ भने अपूर्वको फेसबुक पेज या एकाउन्टमा गएर तपाईँले हेर्न सक्नुहुन्छ, लिङ्क पनि राखिदिन्छु म, होइन। यो कुराले चाहिँ मलाई एकदमै स्ट्रेस दिइरहेको छ, होइन, because तपाईँलाई थाहा छँदैछ म चाहिँ एन्जाइटीको बिरामी हो, म डेली औषधि पनि खान्छु, होइन। यदि यो कुरा तपाईँले पत्ता हुन्न भनेदेखि रिदम हस्पिटलमा मेरो रेकर्डै छ, गएर चेक गर्न सक्नुहुन्छ। म विगत 10-12 वर्षदेखि चाहिँ एन्जाइटीको औषधि खाइरहेको मान्छे हो। सो you can imagine कतिको स्ट्रेस भइरहेछ मलाई, होइन। अब कन्टेक्स्ट भनिदिइहाल्छु, होइन। यो चाहिँ म सुशान्तको पोडकास्टमा गएको थिएँ, त्यसपछिको कुरा हो यो। सुशान्तको पोडकास्ट आएको भोलिपल्ट टम एन्ड जेरी हाम्रो रवि शाक्य दाइले आफ्नो फेसबुक पेजमा चाहिँ एउटा पोस्ट राख्नुभएको थियो, हेपी हो यताउता भनेर। मैले त्यही दिन उहाँलाई कल गरेँ, सरी पनि मागेँ मैले रवि शाक्य दाईलाई कि मेरो इन्टेन्सन यस्तो थिएन, तर तपाईँलाई हर्ट भयो भने I'm extremely sorry भनेर। उहाँले हुन्छ ल तिमीले गल्ती गर्यौ भनेर उहाँले त्यो पोस्ट पनि डिलिट गरिसक्नु भएको थियो। मलाई चाहिँ डिलिट गरेर जस्तो लाग्थ्यो, तर उहाँले हाइड चाहिँ गर्नुभएको रहेछ। त्यसको 5 दिनपछि फेरि उहाँले त्यो पोस्ट रिपोस्ट गर्नुभयो, सेयर गर्नुभयो। मैले फेरि त्यो दिन त उहाँलाई फोन गरेँ, उहाँले फोन उठाउनु भएन। पछि मैले एउटा अपोलोजाइज भिडियो हालेँ, किनकि मलाई यो चिजमा पर्नु थिएन, किनकि मैले देखिसकेको थिएँ यो चिज कति लामो जान्छ, के हुन्छ, मेन्टल प्रेसर कति हुन्छ, कतिको स्ट्रेस हुन्छ भनेर, होइन। उहाँले फोन उठाउनु भएन। मेरो अपोलोजाइज भिडियो देखेर उहाँले मलाई फेरि फोन गर्नुभयो। मसँग पुरै कल रेकर्ड पनि सुरक्षित छ है। अनि त्यति बेला मैले दाइलाई फेरि भने, तपाईँले किन दाइ फेरि यो पोस्ट उठाउनु भएको, यो त फेरि सलाइसकेको कुरा थियो भन्दाखेरि उहाँले मेरो मात्रै कुरा होइन, यो अब कम्युनिटीको कुरा भइसक्यो भनेर मलाई भन्नुभयो। अनि मैले के गरौँ त दाइ भन्दाखेरि तिमी अहिले सरी भन्यो ठिक छ, म पनि यता के गर्छु भन्ने टाइपको कुरा गर्नुभएको थियो। अब भोलिको दिनमा उहाँहरू पुलिस चौकी पनि जानुभएछ, म चाहिँ भोलि चाहिँ सामसुमै हुन्छ या मिलेर वार्ता हुन्छ भनेर मैले चाहिँ त्यो सोचेको थिएँ। तर भोलिपल्ट उहाँहरू चौकीमा गएर केसै हाल्छु, जेलै हाल्छु भन्ने टाइपको कुराहरू गर्नुभयो। त्यसपछि म अति नै स्ट्रेस भएँ, होइन। अनि त्यसपछि भिडियोहरू पुरै सर्कुलेट हुन थाल्यो, पोस्टहरू सर्कुलेट हुन थाल्यो, गालीहरू आउनु थाल्यो, गाली बेइज्जती हुन थाल्यो, मान्छेले डिएम गर्न थाले, मार्छु काट्छु भनेर, होइन। ठिक छ, म अब पहिला पनि मैले भोगेकै हो, होइन। मलाई यस्तो कमेन्टहरू आइरहन्थ्यो, यत्तिको त आउँदैन तर आइ नै रहन्थ्यो। मैले त्यस्तो हुन्छ नि बिग डिल लिइनँ गालीहरूलाई, होइन। तर एक मात्रामा यति गाली आउनु थाल्यो कि त्यो म आफूलाई पनि हेर्न, कमेन्टहरू हेर्न गाह्रो हुन थालिसकेको थियो। त्यसै बिचमा मैले त सहिरहेको थिएँ, मेरो परिवारलाई पनि स्ट्रेस भइ नै रहेको थियो। त्यसै बिचमा एउटा I don't know, मेरो त फेसबुक अहिले मैले चलाइरहेको छैन, होइन। मेरो कमेन्टमा चाहिँ I don't know को हुनुहुन्छ उहाँ, उहाँले चाहिँ मेरो परिवारको फोटो नै राखेर रेप थ्रेट दिनुभयो, होइन। कुरा मसँग हुँदाखेरि ठिकै थियो, मैले त ह्यान्डल गरि नै रहेको थिएँ यो कुराहरूलाई, होइन, किनकि मैले ह्यान्डल गर्नु पनि पर्छ यो लाइनमा भएपछि, होइन। तर जब मेरो परिवार मुसिन थाल्यो यसमा, त्यसपछि मलाई साह्रै नराम्रो लाग्यो। Because मेरो परिवारको केही पनि लेनादेना नै छैन यो कुरामा। मैले हो, म हो, मैले बोल्या हो, म गएको हो, सबै मेरो चिज हो, होइन।
मेरो परिवार मुसियो। अब मेरो परिवारको कुरा गर्नुपर्दाखेरि मेरो तिनवटा दिदी हुनुहुन्छ, तिनजना दिदीको बिहा भइसक्यो, तिनजना दिदीहरूको बच्चाहरू छ, बच्चाहरू पनि अहिले ठुलो भइसकेको छ। सो उनीहरूले मजाले फेसबुक चलाएर कमेन्टहरू हेर्न मिल्छ, बुझ्छ के लेखा भनेर। सो त्यसरी आफ्नै आमाको लागि त्यसरी रेप थ्रेट बच्चाहरूले देख्दाखेरि उनीहरूको साइकोलोजी कस्तो हुन्छ। र मेरै दिदीहरू पनि एउटा घरजम गरेर बसेको मान्छे हो, उहाँहरूले त्यस्तो कुराहरू आफ्नो बारे देख्दाखेरि एउटा केटीलाई कस्तो हुन्छ त्यो चाहिँ उहाँहरूले पनि सोच्नुपर्ने हो। अनि मलाई चित्त दुखेको चाहिँ मैले मेरो बारे मैले त्यो गीत गाएँ, मान्छेले एकदमै आक्रोश देखाउनु भयो। तर जब मेरो दिदीहरूको बारे त्यस्तो भन्दाखेरि जो जो मान्छेले मेरो बारे कुरा उठाइरहनु भएको थियो, मिडियामा गएर बोलिरहनु भएको थियो, उहाँले चाहिँ यो पोस्टलाई लिएर चाहिँ केही पनि गर्नु भएन कि यसरी रेप थ्रेट आइरहेछ भनेर एटलिस्ट एउटा सेयर पनि गर्नु भएन क्या, होइन। एकजना रवि दाईले चाहिँ गर्नुभयो, बाँकी जतिजना पनि त्यहाँ गएर केस हाल्ने मान्छेहरू हुन्थ्यो, उहाँले कसैले एक सेयर पनि यो चाहिँ गलत भइरहेछ भनेर भन्यो भने उल्टै यो चाहिँ उनीहरूकै फेक एकाउन्टबाट उनीहरूले बनाइरहेको हो भनेर भनेको कमेन्ट पनि देखेँ। अब आफ्नै परिवारको लागि सिम्प्याथी लिनलाई मैले त्यस्तो गर्छु भनेर सोच्न सकिनँ, होइन। एनिवे त्यसमा चाहिँ अब हामीले साथीहरूसँग सल्लाह पनि लियौँ, दाइहरूसँग, होइन। एनिवे अब त्यो केसमा चाहिँ हामीले अब उहाँलाई मुद्दै हाल्ने तर्खर गर्दैछौँ, होइन। मेरो चिज आफ्नो ठाउँमा छँदैछ, होइन, त्यो के हुन्छ, तर म चाहिँ उहाँलाई चाहिँ अब मुद्दा नै हाल्छु, किनकि यो देशमा बस्नु छ भनेदेखि त, होइन, अब तपाईँहरूले नै हामीलाई सपोर्ट त गर्नु पऱ्यो यो कुरामा, because सबै कुरामा मै मात्र त गलत हुँदैन होला, मलाई पनि त अन्याय हुन्छ होला, होइन। यो कुरामा तपाईँले मलाई पनि सपोर्ट गर्नुपर्छ। म चाहिँ मेरो दिदीबहिनीलाई रेप थ्रेट दिनेलाई चाहिँ मुद्दा हाल्न जाँदैछु र उहाँलाई म हाल्छु पनि मुद्दा, जोसुकै होस् उहाँ, होइन, उहाँलाई हामी अब मुद्दा चाहिँ हाल्छौँ, होइन। मलाई चाहिँ अब टु बी अनेस्ट भन्नु पर्दाखेरि यो जति जति पनि भइरहेछ सबैजनाले मलाई सपोर्ट चाहिँ गरिरहनु भएको छ। मलाई चाहिँ के लागेको थियो भनेदेखि मान्छेले चाहिँ सपोर्ट गर्नुहुन्न होला भनेर लागिरहेछ, तर मलाई यति धेरै म्यासेजहरू आइरहेछ, सपोर्टको म्यासेज, त्यसपछि कमेन्टहरू पनि यति पोजिटिभ देखिरहेको छु मैले अहिले लेटली, होइन। Thank you so much तपाईँहरू सबैजनालाई, तपाईँले बुझिदिनु भयो, होइन, तपाईँले माया गरिदिनु भयो। सो यो केसमा पनि तपाईँहरूले मलाई सपोर्ट गरिदिनुपर्छ। जुन यो रेप केसमा मलाई मेरो दिदीबहिनीलाई भनिरहेको छ, म उसलाई मुद्दा हाल्छु, त्यसमा पनि तपाईँले मलाई सपोर्ट गरिदिनुपर्छ। सो अहिलेसम्म सपोर्ट गरिदिनुमा धेरै धेरै धन्यवाद तपाईँहरू सबैजनालाई। सो आगामी दिनमा पनि सपोर्ट गरिदिनु होला र चाँडोभन्दा चाँडो सबै चिजहरू सल्भ होस्, किनकि मलाई ब्याक टु काम जानु छ, मलाई पोडकास्ट गर्नु छ, मलाई बोल्नु छ, मलाई थोरै बहुत मान्छेलाई भने हँसाउनु छ, होइन। मेरो काम भनेको त्यही हो, म यस्तो झमेला परिरहनु पर्ने मान्छे होइन। सो त्यही भएर मलाई सपोर्ट गरिदिनु होला। Thank you so much.